प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत आज पर्सा र बाराका विभिन्न मतदान स्थलहरूमा शान्तिपूर्ण ढंगले मतदान कार्यक्रम सञ्चालन भइरहेको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान अपराह्न 5 बजेसम्म चल्नेछ र हालसम्म मतदाताहरूको उत्साहजनक उपस्थिति देखिएको छ। निर्वाचन आयोगका अनुसार देशभर मतदान उत्साहजनक रूपमा भइरहेको छ र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदानपछि बोल्दै मतपेटिका संकलन भएको 24 घण्टाभित्र नतिजा सार्वजनिक गर्ने बताएका छन्। मधेस प्रदेशका यी दुई जिल्लामा निर्वाचन आयोगले कडा सुरक्षा व्यवस्था गरेको छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको तैनाती रहेको छ। पर्सा जिल्लामा कुल 167 मतदान स्थल र 441 मतदान केन्द्रहरू छन्, जहाँ 3,76,513 मतदाताहरू रहेका छन्। यसमा 1,94,230 पुरुष, 1,82,274 महिला र 9 अन्य मतदाता समावेश छन्। पर्सामा अस्थायी मतदाताहरूको संख्या 1090 छ, जसमा सरकारी कर्मचारी, कैदीबन्दी तथा सुरक्षा निकायका सदस्यहरू छन्। उनीहरूले समानुपातिकतर्फ मात्र मतदान गर्न सक्छन्। हालसम्मको अपडेट अनुसार पर्सामा दिउँसो 1 बजेसम्म करिब 40% मत खसेको अनुमान गरिएको छ, जसले मतदाताहरूको सक्रिय सहभागितालाई इङ्गित गर्दछ। बारामा भने 305 मतदान स्थल र 587 मतदान केन्द्रहरू निर्धारण गरिएका छन्, जसमा कुल 4,65,784 मतदाताहरू छन्। यसमा 2,38,471 पुरुष, 2,27,302 महिला र 11 अन्य मतदाता छन्। बारामा मतदान प्रक्रिया सामान्य रूपमा चलिरहे पनि एक निर्वाचन अधिकृत बेहोस भएको घटना भएको छ, जसले केही समयका लागि प्रक्रियामा प्रभाव पारेको थियो। यद्यपि सुरक्षा र स्वास्थ्य टोलीले तत्काल उपचार गरेपछि मतदान पुनः सुचारू भएको छ। बारामा दिउँसो 1 बजेसम्म करिब 35% मत खसेको अनुमान छ। निर्वाचन आयोगका अनुसार यो निर्वाचनमा देशभर कुल 1,89,03,689 मतदाताहरू छन्, जसमा 96,63,358 पुरुष, 92,40,125 महिला र 206 अन्य छन्। प्रतिनिधि सभाका 275 सीटहरूका लागि 165 प्रत्यक्ष र 110 समानुपातिक सदस्यहरू निर्वाचित हुनेछन्। पर्सा र बारामा प्रमुख दलहरूबीच कडा प्रतिस्पर्धा देखिएको छ। पर्सा क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका बुद्धिप्रसाद पन्त, नेकपा एमालेका प्रदीप यादव, नेपाली कंग्रेसका अनिल कुमार रुगन्टा, नेपाल संघीय समाजवादी पार्टीका सोएब अन्सारी लगायत उम्मेद्वार छन्। बारामा पनि नेकपा एमाले, नेपाली कंग्रेस, जनता समाजवादी पार्टी र स्वतन्त्र उम्मेद्वारहरूबीच मुख्य प्रतिस्पर्धा छ। उदाहरणका लागि बारा क्षेत्र नम्बर 3मा स्वतन्त्र उम्मेद्वार लाल मुकेश ठाकुर सक्रिय छन्। यस निर्वाचनमा मधेस प्रदेशका अन्य जिल्लाहरूमा पनि मतदान भइरहेको छ, तर सर्लाहीको बलरा नगरपालिका 4मा एक मतदान केन्द्रमा मतदान रोकिएको छ। यद्यपि पर्सा र बारामा विशेष रूपमा शान्ति र व्यवस्था कायम रहेको निर्वाचन अधिकारीहरूले बताएका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीले पनि मतदान गरेकी छन्। मतदान समाप्त भए लगत्तै मतगणना सुरु हुने र नतिजा छिट्टै सार्वजनिक हुने अपेक्षा गरिएको छ। निर्वाचन आयोगले मतदाता शिक्षाका लागि नमुना मतपत्र र निर्देशिका जारी गरेको छ, जसले मतदाताहरूलाई सहज बनाएको छ। निर्वाचनलाई निष्पक्ष र पारदर्शी बनाउन आचार संहिता अनुगमन अधिकारीहरू नियुक्त गरिएका छन् र कुनै पनि उल्लङ्घनमा कडा कारवाही हुने बताइएको छ। यो निर्वाचनले आगामी 5 वर्षका लागि प्रतिनिधि सभा गठन गर्नेछ, जसले सरकार निर्माण र कानून निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ।
खूब मजा।
सब विभाग जो
आउन दिनु, राम्रो हुन्छ, आउन दिनु।
सबजना आफ्नो आफ्नो कार्ड राख्नु है हातमा। लाइनमा, लाइनमा, लाइनमा। लाइनमा, लाइन।
हाँ दाइ, हाँ, बहुत कोनो मारा तो।